mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil. Make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। झुल्ने बगैँचा भन्ने बित्तिकै हामी प्राचीन सात आश्चर्य मध्येको एक आश्चर्य अर्थात् बेबिलोनको झुल्ने बगैँचा बुझ्छौं। तर आज हामी च्याउ झुल्ने सभा हलको विषयमा चर्चा गर्दैछौं। च्याउ कसरी झुल्छ होला भन्ने तपाईलाई कौतूहलता उत्पन्न भएको होला। तपाईको कौतूहलता चाँडै साम्य हुनेछ। प्रसंग हो उपराष्ट्रपति कार्यालयको सभा हलको। यो सभा हलको सिलिङमा पंखा वा सजावटका सामग्री मात्र होइन, च्याउ पनि झुल्छ अरे। आखिर किन होला त? यो हेर्नुस्।
उपराष्ट्रपतिको कार्यालय त्यसै पनि संवेदनशील, महत्वपूर्ण र आम चासोको विषय हुने गर्छ। यो कार्यालयमा सरकारी उच्च पदस्थ व्यक्तिहरूदेखि विदेशी पाहुनाहरूको समेत आउजाउ हुनु स्वाभाविक नै हो। उपराष्ट्रपतिसँग भेटघाट गर्न सर्वसाधारण समेत पुग्ने गर्छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीको कार्यालय आदिको छुट्टै महत्व पनि हुन्छ। विभिन्न सभा, समारोह, औपचारिक कार्यक्रम पनि उपराष्ट्रपतिको कार्यालयभित्र हुने गर्दछ। तर यही कार्यालयको भौतिक अवस्था चाहिँ आश्चर्य लाग्ने गरी जीर्ण बनेको छ। उपराष्ट्रपति कार्यालयको सभाहालको सिलिङ हेर्दा साँच्चै उदेक लाग्दछ। अवस्था कस्तो छ धेरै कुरा भनिरहन पर्दैन, दृश्य आफै बोल्छ। यो सभाहालको सिलिङका केही भाग उप्किएका छन्। पानी चुहिएर फोहोर पानीको दाग धब्बाले सिलिङ साह्रै नराम्रो देखिएको छ। सिलिङमा लेउ, झ्याउ, ढुसीले ढाकेको छ। सिलिङमा देखिने यो फोहोरमा ढुसीले मौलाउने मौका पाएको छ। सिलिङमा च्याउ उम्रेर झुन्डिरहेको देखिन्छ। केही भाग मात्रै हेर्ने हो भने त च्याउ झुल्ने सभाहाल जस्तो लाग्छ। च्याउ झुल्ने हदसम्मको फोहोरले उपराष्ट्रपति कार्यालयको गरिमा घटाएको छ। सिलिङको केही भाग उप्किएका कारण छोप्न खोजिएको भित्री भाग देखिन्छ। राम्रो देखाउन टाँसिएको सिलिङ चाहिँ झरिसकेको छ। सिलिङमा पानी चुहिएका कारण च्याउ उम्रिएको हो। भवन पुरानो भएका कारण पानी चुहिएको हुन सक्छ, तर पानी चुहिने छतको मर्मत पनि त हुन सक्छ, तर मर्मत भने गरिएको छैन। उपराष्ट्रपतिको कार्यालयमा वर्षामा पानी चुहिन्छ भने भुइँचालो आउँदा के होला? सामान्य मर्मत पनि हुँदो रहेनछ भन्ने यो दृश्यले प्रष्ट पारिरहेको छ। उपराष्ट्रपति कार्यालयमा देखिने अर्को समस्या ढल पनि हो। ढलको प्रबन्ध राम्रो नहुँदा कार्यालयको परिसरमा दुर्गन्ध फैलिएको छ। ढल बाहिर निस्केका कारण ससानो दलदल र सिमसार क्षेत्र जस्तो लाग्छ। कार्यालय परिसरमा ढलको प्रबन्ध गर्न त्यस्तो ठूलो बजेट वा योजना पनि चाहिँदैन। उपराष्ट्रपति कार्यालयलाई सामान्य सरकारी कार्यालय झैं मान्न सकिँदैन। विशेष महत्वको कार्यालय भएका कारण संवेदनशीलता देखाइनु पर्थ्यो, तर त्यस्तो खास प्रबन्ध यहाँ देखिँदैन। उपराष्ट्रपतिको कार्यालयको यो बहादुर भवन 6 दशक अघि रुसी व्यवसायी बोरिस लिसुनोभिचले रोयल होटल खोलेका थिए। राजा त्रिभुवनको अनुकम्पामा रुसी व्यवसायीले यो भवनमा खोलेको होटल तत्कालीन समयको शानदारमा गनिन्थ्यो। रुसी व्यवसायीको ध्यान तारे होटलतर्फ गयो। रोयल होटल बहादुर भवनमा धेरै समय रहेन। पछि राज परिषदको कार्यालय यही बहादुर भवनमा बस्यो। नेपालमा गणतन्त्र स्थापना भएपछि राज परिषद विघटन भयो।
राष्ट्रपति उपराष्ट्रपति कार्यालय राख्ने भवनको खोजी हुँदा यो भवनमा उपराष्ट्रपतिको कार्यालय राखिएको थियो।
वर्षाको पानी सिलिङमा झर्ने, लामो समय ओसाइरहेपछि त्यस्तो ठाउँमा लेउ, ढुसी वा च्याउ उम्रनु नयाँ कुरा होइन। तर उपराष्ट्रपति कार्यालयको सभा हलको यस्तो बिजोग अलि सुहाएन कि? उपराष्ट्रपतिको कार्यालयलाई सरकारले वर्षेनी बजेट दिन्छ, मर्मत सम्भार भवनको रङ रोगनका लागि पनि निश्चित बजेट दिन्छ। तर बजेट पनि सकिन्छ, मर्मत पनि हुँदैन भने चाहिँ कुरा अलि आश्चर्यकै मान्नुपर्छ। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी उपराष्ट्रपति कार्यालय जीर्ण भएको विषयमा केन्द्रित छौं। उपराष्ट्रपतिको कार्यालयको लागि सरकारले वर्षेनी करिब 3 करोड़ रुपैयाँ विनियोजन गरिरहेको छ। कार्यालयका अधिकारीहरू नियमित बजेटले राम्रो मर्मत गर्न नपुग्ने बताइरहेका छन्। राम्रोसँग मर्मत गर्न विशेष बजेट सरकारले दिनुपर्ने उनीहरूको मत छ। कार्यालयका कर्मचारीहरूका अनुसार बजेट प्राप्त भइसकेको छ, तर मर्मत कहिले त? यो हेर्नुहोस्।
सरकारले आर्थिक वर्ष 2068-69 मा उपराष्ट्रपतिको कार्यालयका लागि 2,79,98,000 रुपियाँ खर्च गरेको थियो। चालु आर्थिक वर्षमा प्रशासनिक व्यय 3,13,20,000 रुपियाँ खर्च हुने अनुमान गरिएको छ। प्रशासनिक व्यय अन्तर्गत चालु खर्च र पुँजीगत खर्च पनि जोडिएको छ। यो हिसाबले हेर्दा प्रत्येक आर्थिक वर्षमा सरकारले 3 करोड़को हाराहारीमा उपराष्ट्रपतिको कार्यालयलाई बजेट छुट्याउँदै आएको छ। पुँजीगत खर्चभन्दा चालु खर्च 3 दोब्बर बढी हुने गरेको छ। अर्थात् उपराष्ट्रपति शीर्षकमा हुने खर्चको धेरै हिस्सा तलब भत्तामै जान्छ। लगभग 1 करोड़को हाराहारीमा पुँजीगत खर्च हुँदै आएको छ। तर अचम्म, करोड़ खर्च भए पनि उपराष्ट्रपतिको कार्यालय मर्मत सम्भार पर्खिरहेको छ। उपराष्ट्रपति कार्यालयको सभा हलमा च्याउ झुलिरहेको सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयका सचिव कृष्णहरि बास्कोटाले कर्मचारीको ध्यान नपुगेर मर्मत नगरिएको हुन सक्ने जानकारी दिए।
जीर्ण भएको हुनाले त्यसलाई मर्मत गर्नुपर्ने, उपराष्ट्रपतिको निमित्त छुट्टै निवास बनाउनु पर्ने लगायतका मागहरू आउने गरेका हुन् र त्यो चाहिँ तयार गरिदिनको निमित्त भवन विभाग र सम्बन्धित निकायहरूले त्यसमा ध्यान पुर्याउनुपर्छ र त्यो जुन जीर्णता छ, उपराष्ट्रपति भन्ने पदको जुन गरिमा छ त्यो पदको गरिमा सम्मानको निमित्त पनि यदि तत्कालै हामीले भवन बनाउन नसके पनि त्यसको मर्मत सम्भारमा सम्बन्धित निकायले ध्यान दिनुपर्छ।
सचिव बास्कोटाले उपराष्ट्रपति पदको गरिमा र मर्यादा राख्न कार्यालयलाई मर्मत सम्भार गर्नुपर्ने बताए। सामान्य मर्मत उपराष्ट्रपतिको कार्यालयलाई विनियोजित बजेटबाट हुन सक्ने जानकारी पनि बास्कोटाले दिए। प्राप्त बजेटबाट अपुग भए उपराष्ट्रपतिको कार्यालयका कर्मचारीले राष्ट्रिय योजना आयोगबाट कार्यक्रम स्वीकृत गराएर शहरी विकास मन्त्रालय मार्फत मर्मत गर्न सक्ने बताए।
करिब करिब सम्मान्य उपराष्ट्रपतिज्यूको कार्यालयको निमित्त गएको आर्थिक वर्ष र चालु आर्थिक वर्षमा करिब करिब 2 करोड 60-61 लाखको बजेट के हाराहारीमा छ। त्यो किसिमको बजेटले छुट्टै भवन बनाउन अथवा त्यसमा चाहिँ विशेष प्रकृतिको मर्मत गर्न त पुग्दैन, सामान्य मर्मत गर्न मिल्छ। तर पनि यस्तो चाहिँ सम्मान्य उपराष्ट्रपतिज्यूको भवन मर्मत गर्ने अथवा नयाँ भवन निर्माण गर्ने बजेट सम्भवतः भवन विभागको शीर्षकमा बजेट परेको पनि हुन सक्छ। त्यसका तर जे जस्तो भए पनि सम्मान्य उपराष्ट्रपतिज्यूको मान मर्यादा अनुसार पनि सम्मान्य उपराष्ट्रपतिज्यूको कार्यकक्ष कार्यालय चाहिँ एउटा गुणस्तरीय हुनुपर्छ। त्यसमा पानी चुइने अथवा लेउ लाग्ने अवस्थाको भवन हुनु हुँदैन। त्यसमा सम्बन्धित निकायका पदाधिकारीले आफूलाई चुस्त दुरुस्त राखेर त्यसको तुरुन्त नै अनुगमन गरेर त्यसको मर्मतमा आफू कुनै प्रभावकारिता देखाउनै पर्छ।
यता उपराष्ट्रपति कार्यालयका सचिव हरिराम कोइरालाको भनाइ भने बेग्लै छ। उनले यही महिनामा सरसफाई गर्ने योजना बनिरहेको सुनाए। च्याउ झुल्ने सभाहलको सम्बन्धमा सामान्य टालटुल गरेर नमिल्ने भएका कारण अतिरिक्त बजेट चाहिने उनले दावी गरे। यसका लागि उपराष्ट्रपतिको कार्यालयले 1 करोड़ रुपियाँ बजेट माग गरेको सचिव कोइरालाले जानकारी दिए। 1 करोड़ रुपियाँले मूल संरचना छाडेर बाँकी संरचना बदल्ने योजना रहेको कोइरालाको भनाइ छ।
जुन हलको हामीले अवस्था देख्यौँ, यो हललाई सुधार गर्नुपर्छ भनेर हामीले 1 करोड रुपियाँ चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयमा, राष्ट्रिय योजना आयोगमा हैन लेखेर नि पठाएको हो र यो हललाई चाहिँ मर्मत गर्नै पर्छ, अरू विकल्प रहेन। सायद अर्थ मन्त्रालयबाट यो पैसा अब विनियोजित भएर अगाडि आउँदाखेरि चालु आर्थिक वर्षमा अगाडि बढ्न सक्छ होला भन्ने लाग्छ मलाई। यसैको अब सरसफाइकै कुराहरूमा आउँदाखेरि पनि यो कम्पाउन्डसँग जोडिएर अर्को कम्पाउन्डबाट आएको अलिकति ढलको पनि व्यवस्थाहरू छ, यहाँ मिलाइसकेको छैन हैन। प्राइभेट घरवालाले यत्तिकै अब छोडिदिएका पनि अवस्थाहरू छ, त्यसलाई पनि हामीले ध्यान दिएर हेर्नुपर्ने छ। अगाडिको प्राङ्गण पनि सरसफाइ गर्ने हिसाबमा हामी साउन महिनामा सरसफाइमा लागेका छौँ। सायद अब अलिकति सुधारिएको देख्नुहुन्छ कि यसपछि।
उपराष्ट्रपतिलाई विभिन्न कार्यक्रममा निम्ता गर्नेहरूको जमात ठूलो हुन्छ। सबैतिर पुग्न उपराष्ट्रपतिलाई सुरक्षा, ट्राफिक जस्ता विभिन्न कारणले गर्दा गाह्रो हुन्छ। सुरक्षा निकायलाई पनि सुरक्षा व्यवस्था मिलाउन हम्मे हम्मे पर्छ। उपराष्ट्रपतिको सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको 3 घेरा रहन्छ। काठमाडौँको व्यस्त सडकमा उपराष्ट्रपति निस्कँदा जामको समस्या थप बढ्छ। यही कारण धेरै कार्यक्रमहरू उपराष्ट्रपतिको कार्यालयमै आयोजना गरिन्छ। उपराष्ट्रपतिको कार्यालयमा पुस्तक विमोचनदेखि सम्मान पुरस्कार वितरण समेत हुने गर्दछ। यस्ता औपचारिक कार्यक्रममा सहभागीहरूलाई समेत अनौठो लाग्ने दुरावस्था सभा हलमै देखिन्छ। यसले उपराष्ट्रपतिको गरिमा र मर्यादा नै घट्ने सरकारी अधिकारीहरू नै बताइरहेका छन्। अर्कोतर्फ राष्ट्रको लज्जा त छँदैछ।
मर्मतका लागि 1 करोड माग गरिएको छ। 1 करोड रुपैयाँले मर्मत त होला, तर कहिलेसम्म हुने हो थाहा छैन। उपराष्ट्रपतिको कार्यालय जीर्ण भएको धेरै भइसक्यो। उपराष्ट्रपतिको कार्यालय सुचारू भएको पनि 5 वर्ष भइसकेको छ। संवेदनशील कार्यालयहरू राख्नु अघि नै सुविधा, सुरक्षा लगायत विषयमा ध्यान दिनुपर्थ्यो, तर त्यसो हुन सकेन। यद्यपि सरकारी अधिकारीहरूले चाँडै मर्मतको आश्वासन भने दिएका छन्। थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। इतिहाससँग सम्बन्ध जोडिएका केही भवनहरू त्यत्तिकै पनि संरक्षण गर्नुपर्ने हुन्छ। उपराष्ट्रपतिको कार्यालय रहेको बहादुर भवन पनि इतिहाससँग जोडिएको छ। यो भवनबाट नेपालमा पर्यटन विकासको शुभारम्भ भएको थियो। 6 दशक अघि एकजना रुसी पर्यटन व्यवसायीले यो भवनमा होटल सञ्चालन गरेका थिए। राजा त्रिभुवनको आग्रहमा होटल खोलिएको यो भवनलाई नेपालमा पर्यटन क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूले अहिले पनि सम्झिरहन्छन्। यो हेर्नुस्।
उपराष्ट्रपति कार्यालय रहेको बहादुर भवन जति पुरानो हुँदै जान्छ यसको महत्व पनि त्यति नै बढ्छ। कारण हो यो भवनले नेपालमा पर्यटन व्यवसायको जग बसाउन पहिलो भूमिका खेलेको थियो। पर्यटन क्षेत्र र व्यवसायीले सधैँ सम्झिरहने भवन हो बहादुर भवन। राजा त्रिभुवन उपचारका लागि भारतको कलकत्ता गइरहन्थे। कलकत्तामा होटल व्यवसाय सञ्चालन गरिरहेका रुसी व्यवसायी बोरिस लिसानोभिचले राजा त्रिभुवनलाई भेटे। राजाले नेपाल फर्केपछि पर्यटन विकासका लागि बोरिसलाई लिन सन् 1952मा जहाज पठाए। बोरिस पनि पत्नी र दुई सन्तानसहित नेपाल आए। 10 दिनका लागि आएका उनीहरू नेपाल नै बस्ने निर्णयमा पुगे। बहादुर शमशेर राणाको अस्तित्वमा रहेको बहादुर भवन राजा त्रिभुवनले बेरिसलाई दिए। बेरिसले the royal hotel यही भवनमा खोले। जुन समयमा बेरिस नेपाल आएर होटल खोले त्यसबेला काठमाडौँमा 10-12वटा कारहरू गुड्थे। ती पनि भरियाले बोकेर काठमाडौँसम्म ल्याएका थिए। त्यो बेला रुसी व्यवसायीले खोलेको होटल नै धेरै शानको विषय थियो। बेरिसले बहादुर भवनमा होटललाई निरन्तरता दिन सकेनन्, तर अरू नयाँ होटल भने खोले। बेलायती शैलीमा यो भवन राणाहरूले नै निर्माण गरेका थिए। स्वामित्व बहादुर शमशेरको भए पनि मूलत नेपाली जनताको रगत र पसिनाले नै अरू भवन जसरी नै यो पनि बनेको थियो। सिंहदरबारदेखि विभिन्न मन्त्रालय, काठमाडौँ महानगरपालिका रहेको भवन राणाहरूले नै बनाएका थिए। राणाहरूले बनाएका भवन अहिले पनि शानदार लाग्छन्। त्यसबेला त ती भवनहरू सबै दरबार नै थिए। यस्ता भवन बनाउनु नागरिकहरूको बसको कुरा थिएन। राणाहरू कर उठाउँथे, केही रकम सुरक्षामा खर्च गर्थे, बाँकी सबै विलासितामा उडाउँथे।
जनताप्रतिको उत्तरदायित्व वहन गर्नु नपरेपछि राणाहरूलाई भवन बनाउन खर्च पुग्थ्यो। राणा शासकहरूको अत्याचारको बेग्लै पक्ष हो, इतिहाससँग जोडिएका भवनहरूको पक्ष बेग्लै हो। इतिहास बोकेका भवन संरचनाको संरक्षण गर्नु त्यसै पनि सरकारको दायित्व हो। त्यसमाथि बहादुर भवनमा त अहिले उपराष्ट्रपतिको कार्यालय छ। यो भवनको मर्मत सम्भार गर्नु सरकारको पहिलो दायित्व हो। ऐतिहासिक महत्व बोकेको संरचना र सम्पदाको मूल्य नबुझेर केही समय अघि परराष्ट्र मन्त्रालयका कर्मचारीहरूले लन्डनमा रहेको नेपाली दूतावास भवन झण्डै बिक्री नै गरेका थिए। संचार माध्यममा व्यापक विरोध र अदालतले समेत अन्तरिम आदेश जारी गरेपछि परराष्ट्र मन्त्रालयका कर्मचारीहरू हच्किए। लन्डनमा रहेका भवन बिक्रीका लागि अझै पनि परराष्ट्रका कर्मचारीहरू विभिन्न बहानामा बेलायत पुगिरहन्छन्।
पर्यटनसँग सम्बन्ध रहेको बहादुर भवन जीर्ण भएको छ। यो भवनको राम्रो मर्मत सम्भार गरेर सञ्चालनमा राखिरहनु नै बुद्धिमानी हुन सक्छ। सभा हलको सिलिङमा च्याउ झुलिरहने अवस्था चाँडै अन्त्य होस्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया या सल्लाह भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।